हुनुपर्नेछ। कारणवश काम भएर खण्डमा मिलिजुली समाजको कोष अध्यक्षलाई जानकारी गराई हस्तान्तरण गर्नुपर्ने हुनेछ। यसको भन्नुको तात्पर्य तपाईँको यस हाम्रो महिनावारी मिलिजुली समाजमा मिलिजुली समाजको बैठक महिनावारीमा बसिन्छ र महिनावारी बस्दा हामीले हजुरहरूले पैसा लानुभएको पैसा तपाईँहरूले दिनुहुन्छ अर्थात् तपाईँहरू कारणवश केही काम भएर बाहिर जानु पर्यो भने हजुरहरूको रकम हाम्रो कोषाध्यक्षज्यू अर्जुन भट्टराई अर्थात् हाम्रो यस मिलिजुली समाजका अध्यक्षज्यू महलबहादुर राईलाई जानकारी गराउनु पर्नेछ। नम्बर 6, रकम ढिलो भएमा वा नदिएको अवस्थामा हामी सेलरीबाट लिने व्यवस्था गरिनेछ र हाम्रो मन्थली हाम्रो यो मिलिजुली समाजको मन्थली महिनावारी बस्ने हाम्रो बैठकमा हजुरहरूले केही ढिलाइ सुस्ती गर्नुभएको खण्डमा हामी हजुरहरूको पैसा अर्थात् हाम्रो पैसा हजुरहरूले दिनुभएको, हजुरहरूले दिनु भएन भने हामी हजुरहरूको पैसा हेड अफिसबाट लिने व्यवस्था प्रबन्ध पनि हामीले राखेका छौँ। नम्बर 7, हाम्रो क्याम्पदेखि बाहिर लगानी गर्ने छैनौँ। चलाएको खण्डमा मिलिजुली समाजका सदस्य साँची बसी रकम पाउनेछन् र हाम्रो कम्पनीभन्दा बाहिर हामीले यो रकम वितरण गरिने छैन र यदि वितरण गरियो भने जो व्यक्ति आवश्यक छ, जो व्यक्तिको रिश्तेदार छ, त्यो व्यक्ति साँची बसी बस्नुभयो भने तपाईँले दिन सक्नुहुन्छ र उहाँले नदिनु भएको खण्डमा हजुर जिम्मेवारी हुनुहुन्छ, स्वयं आफै जिम्मेवारी हुनुपर्नेछ। नम्बर 8, मिलिजुली समाजका सदस्यले चलाइदिए आएको कतार रियल 1000 भन्दा बढी लिने भए साँची बसी मात्र पाउने प्रबन्ध छ र हाम्रो यस मिलिजुली समाजमा प्रति व्यक्ति महिनामा 1000 भन्दा बढी लिने नपाइनेछ र यदि त्यसमा पनि हामीले अर्को नियम लादेका छौँ। त्यो नियम 1000 भन्दा तपाईँलाई बढी आवश्यक भएमा कोही व्यक्ति अर्थात् यस मिलिजुली समाजका सदस्यसँग अर्थात् हाम्रो यस मिलिजुली समाजको कोषाध्यक्षज्यू अर्थात् यस मिलिजुलीका श्री महलबहादुर राईज्यूसँग तपाईँहरूले सहसुल्लाह सुझाव साँची बसी तपाईँहरूले 1000 भन्दा बढी पैसा।